के अरे त्यो साबेल के भन्छ त्यो के अरे बेल्चा, पम्प सेट हेरियो, हामीले बनाएको पम्प सेट यहाँ आफै यहीँ रहेछ।
बेल्चा साबुन।
भन्दाखेरि यति महत्त्वपूर्ण औजारहरू, धान ढाँट्ने मेसिन लगायत धेरै कुराहरू यहाँ अहिले त्यति बेलै बन्दा रहेछन्। अहिलेसम्म यसको विकास गरेर कहाँ पुगिसक्यो। त्यस कारणले हाम्रो दुर्भाग्य हो। यसलाई अब हामीले सञ्चालन गरेर देशको हितमा, किसानको हितमा र आयात प्रतिस्थापन गर्ने कुरा महत्त्वपूर्ण यो उद्योग पनि हो, यसलाई सञ्चालन गर्नुपर्छ। अहिलेको सरकारले लिएको नीति, अहिलेको बजेटले अगाडि बढाएको योजना कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा यसले थप मलाई प्रेरणा दिएको छ। हुनुहुन्छ यहाँको यसलाई अब हेरिराखेको साथीहरूले भन्नुहुन्छ कि हाम्रा मेसिनहरू चल्छन्, हो कतिपय मर्मत सम्भार गर्नुपर्ने होला, तर प्राय ती यहाँका जो औजारहरू छन्, मेसिनहरू छन्, जो डाईहरू छन्, जो कम्प्रेसरहरू छन्, ती सबै चल्ने अवस्थामा नै छन् भन्ने उहाँहरूको भनाइ।
टेक्निकल पार्टहरू।
मलाई थाहा छैन, म प्राविधिक पनि होइन, तर केही मर्मत सम्भार त गर्नु पर्ला कतिपय कुराहरूको, तर चल्न सक्ने अवस्था नै देखिन्छ। त्यो त फेरि प्राविधिक ल्याएर यसलाई एउटा अडिट गरेपछि यसको मूल्याङ्कन गरेपछि थाहा होला। कृषि क्षेत्रको आयात जो बढिरहेछ नि, त्यसको कारण यसले स्पष्ट गर्छ। किसानलाई चाहिने, खेतीको लागि चाहिने आवश्यक औजारहरू निर्माण गर्ने कम्पनी हामी बन्द गरेर यसरी राख्छौँ अनि कसरी उत्पादन वृद्धि हुन्छ, कसरी आयात प्रतिस्थापन हुन्छ, यसरी नै प्रश्न गर्छ। किन आज हामी यति आयात गरिरहेका छौँ? यो आजको समस्या होइन, हिजो यो बन्द गर्नेहरूको समस्या हो। यति महत्त्वपूर्ण उद्योग, अघि हामीले चिनी कारखाना हेऱ्यौँ जो किसानको जीवनसँग गाँसिएको छ, आयात प्रतिस्थापनमा महत्त्वपूर्ण योगदान गर्न सक्छ, त्यस्तो उद्योग हिजो हामीलाई अब यहाँ हेर्दाखेरि रसिया सरकारको एउटा सहयोगमा बनेका रहेछन्। यी दुवै महत्त्वपूर्ण मेसिनरीहरूभित्र त्यत्तिकै पडिराखेका छन्। त यो हेर्दाखेरि साँच्चीकै हामी देश कसरी बनाउँछौँ होला भन्ने आफैप्रति एउटा प्रश्न पैदा हुन्छ। त्यस कारणले अहिलेको सरकारको प्रतिबद्धता र मेरो प्रतिबद्धता के हो भने चिनी कारखानालाई पनि, कृषि औजार कारखानालाई पनि सञ्चारमा ल्याउनुपर्छ। चिनी कारखानाबाट उत्पादन गर्ने किसानहरू समेत सहभागी भएर त्यसको मुनाफा उनले पनि पाउने गरी सहकारी मोडेलमा गर्दा पनि हुन्छ। कृषि औजार कारखाना सरकारको यत्रो प्रपर्टी छ, त्यसमा लगानी गर्न चाहने, सरकारसँगको सहकार्य गर्न चाहने कुनै पनि तरिकाले यसलाई हामी अगाडि बढाउनुपर्छ। धेरै महत्त्वपूर्ण सामान उत्पादन गर्दो रहेछ, धेरै महत्त्वपूर्ण दाईहरू यहाँ रहेछ।
कुनै कुनै जमानामा त।